ईस्वी सन् 2026 साल तपाई तुला राशि हुने जनहरूको लागि के कति सफलता प्राप्त गर्न सकिने वर्ष रहनेछ, कुन कुन क्षेत्रहरूमा सजिलै सफलता प्राप्त गर्न सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ तपाईले धेरै सङ्घर्ष गर्नुपर्नेछ, भागदौड धेरै गर्नुपर्नेछ, यात्राहरू कति सफल हुनेछन् या व्यर्थको यात्रा हुनेछ। तुला राशिको 2026 सालको वार्षिक ग्रह गोचर अनुसार आर्थिक क्षेत्र, शैक्षिक क्षेत्र, व्यापार व्यवसाय र करियरको क्षेत्रमा ग्रहहरूले प्रभाव पार्न सक्ने देखिन्छ। तसर्थ यो वर्षभरिको सम्पूर्ण चर्चा गर्नेछु। साथै 2026 सालको प्रत्येक 12 महिनाहरूको बारेमा पनि चर्चा हुनेछ ताकि तपाईको लागि आगामी कार्ययोजना बनाउनमा सजिलो हुन सकोस्। म हुँ राजु पराजुली, हाम्रो च्यानलमा जोडिनु भएकोमा हार्दिक स्वागत गर्दछु। यो च्यानलमा नयाँ जोडिनु भएको छ र अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा सम्पूर्ण ज्योतिष सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। तुला राशिको वार्षिक ग्रह गोचर अनुसार गुरु बृहस्पति जुन 1 तारिकसम्म नवम भावमा रहनेछन् र 2 जुनपछि दशम कर्म स्थानमा रहनेछन्। 1 जुनसम्म भाग्यको द्वार खुल्नेछ। उच्च शिक्षा, धर्म, आध्यात्मकमा रुचि बढ्नेछ। 2 जुनदेखि कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू मिल्ने, पदोन्नति वा प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। शनिको छैठौँ भावमा उपस्थिति रहनेछ। ऋण, रोग, शत्रुहरूमाथि विजय भइनेछ, तर परिश्रम भने गर्नुपर्नेछ। राहुको पञ्चम भावमा उपस्थितिले प्रेम, सन्तान र रचनात्मक क्षेत्रमा राहुको प्रभाव हुने देखिन्छ। केतुको 11औं भावमा शुभ फलदायी रहनेछ। इच्छा अनुसार आम्दानी नभए पनि खर्चलाई भने नियन्त्रणमा गर्न सफल हुनुहुनेछ। समग्रमा यो ग्रहहरूको यस्तो परिवेशमा तपाईको लागि यो वर्षको आर्थिक स्थिति कस्तो रहन्छ त पहिला यसबाट सुरु गरौँ। यो 2026 साल तपाई तुला राशिको लागि आर्थिक स्थितिको बारेमा भन्नुपर्दा तपाईको धेरै परिश्रमपछि मात्र सफलता प्राप्त हुने देखिन्छ। शनिको छैठौँ स्थानमा उपस्थितिले कडा मेहनतपछि आम्दानी बढ्ने, ऋण तिर्न सकिने अवस्था आउने गर्दछ। यद्यपि बृहस्पतिको शुभ प्रभावले गरेका काममा भाग्यले साथ दिनेछ। नयाँ अवसरहरूबाट आर्थिक लाभ लिन सकिनेछ। केतुको लाभ स्थानमा रहनाले आम्दानी र खर्च दुवै हुने देखिन्छ। अनावश्यक ठाउँमा खर्च हुने छैन। तसर्थ नयाँ स्रोतबाट आय बढाउने प्रयास उपाय खोज्नुहोला। ऋण लिएर ठूलो लगानी गर्नु पहिला राम्रोसँग योजना बनाउनुहोला। आर्थिक अवस्था भने तपाईको यो वर्ष बलियो नै रहने देखिन्छ। तपाईको पारिवारिक जीवन यो वर्ष तपाईको लागि सामान्य नै रहने देखियो। परिवारमा वृद्धजन वा गुरुहरूको आशीर्वाद र सहयोग लिएर अघि बढ्नु तपाईको लागि अति उत्तम हुनेछ। यद्यपि सन्तान वा प्रेम सम्बन्धको परिवारमा तनावको स्थिति आउँछ कि भन्ने पनि देखिएको हो। मित्रवर्ग वा नातेदारसँग दूरी बढ्न सक्छ, अर्थात् सम्बन्धमा केही दरार आउन सक्छ। त्यसैले घर परिवारमा संवाद र पारदर्शिता राख्नुहोला। घरेलु शान्तिको लागि तपाईँ धार्मिक कार्य वा यात्राहरूमा सपरिवार जान पनि सक्नुहुन्छ। यसले तपाईको घर परिवारमा खुसियाली र आत्मविश्वास बढाउन सफल हुनुहुनेछ। यसो गर्नाले करियर तथा पेसा व्यवसायको क्षेत्रमा यो वर्ष तपाईको लागि उत्साहजनक नै रहने देखियो। गुरु बृहस्पति 1 जुनसम्म नवम भाग्यको स्थानमा रहने हुँदा जागिरमा पदोन्नति वा नयाँ प्रोजेक्ट हात पार्न सकिने देखिन्छ। 2 जुनपछि बृहस्पति दशम कर्म स्थानमा जानेछन्। त्यसपछि पनि कार्यक्षेत्रमा नयाँ नयाँ अवसर मिल्ने, पद प्रतिष्ठामा वृद्धि हुनेछ, नेतृत्व सम्हाल्ने अवसर मिल्नेछ। शनिको छैठौँ भावमा रहनाले प्रतिस्पर्धा र चुनौतीहरूको बीच पनि काममा स्थायित्व हुनेछ। कार्यक्षेत्रमा सफलता मिल्ने सङ्केत रहेको छ। मेहनतको तत्कालै परिणाम नदेखिए पनि भविष्यमा त्यसको लाभ मिल्नेछ। त्यसैले धैर्यको साथ कर्ममा अडिग रहनुहोला। काममा नवीन सोच र सल्लाह अपनाउनु तपाईको लागि लाभदायक हुनेछ यो वर्ष। विद्यार्थीहरूको लागि शिक्षा तथा ज्ञान प्राप्तिको क्षेत्रमा यो वर्ष सकारात्मक नै रहने देखिन्छ। उच्च शिक्षा, विदेश अध्ययन वा धार्मिक विषयहरूमा राम्रो प्रगतिको समय रहेको छ। परीक्षामा सफलता मिल्नेछ। यद्यपि मेहनत भने गर्नुपर्नेछ, तर राहुको पञ्चम स्थानमा उपस्थिति रहेकाले बेला बेलामा अध्ययनमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। भ्रम वा अनावश्यक विषयमा रुचि बन्नाले पढाइमा विचलित बनाउन सक्ने सम्भावना पनि रहेको छ। त्यसैले एकाग्रताको लागि ध्यान योगको सहारा लिन सक्नुहुन्छ। राहुको अशुभ प्रभाव नमिलोस्, यसको लागि गुरु वा अनुभवी व्यक्तिको मार्गदर्शन लिनु तपाईको लागि शुभ हुनेछ। राहुको सन्तानको स्थानमा रहनुले सन्तानसँगको सम्बन्धमा उतार चढाव आउनेछ। कहिलेकाहीँ गलत निर्णय वा गलत सङ्गतमा जान सक्छन्। सन्तानको स्वास्थ्य वा करियरमा विशेष ध्यान दिनुहोला। बृहस्पति देव भाग्य स्थानमा रहेकाले यो वर्ष सन्तान प्राप्तिको योग पनि बनेको छ। सन्तानसँग आत्मीय सम्बन्ध र सल्लाह दिनुहोला। पढाइ, साथी सङ्गत र डिजिटल गतिविधिमा निगरानी गर्नुहोला। यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध कस्तो रहन्छ त? राहुको पञ्चम भावमा रहनाले प्रेम सम्बन्धमा भ्रम, असमझदारी र ईर्ष्या उत्पन्न हुन सक्छ कि भन्ने देखिन्छ। विवाहितहरूको लागि सन्तुलन र समझदारी अति आवश्यक पर्नेछ यो वर्ष। त्यसैले एकअर्काप्रति इमान्दार र सहिष्णु बन्नुहोस्। निर्णय गर्दा सोचेर विचार गरेर मात्र गर्नुहोस्, विशेष गरी प्रेम सम्बन्धमा। यो वर्ष तपाईँको स्वास्थ्य अवस्था पनि राम्रै रहनेछ। शनि छैटौँ भावमा रहेकाले रोग मुक्तिको लागि राम्रो समय रहन सक्छ। पुराना रोगहरूमा सुधार आउने, निको हुँदै जाने योग रहेको छ। यद्यपि हृदय रोग, रक्तचाप, मस्तिष्क सम्बन्धी बिमारी उनीहरूले खानपिनमा अलि ध्यान दिनुहोला। समस्त ग्रहहरूको गोचर फल अनुसार यो वर्ष 2026 साल तपाईँ तुला राशि हुने जनहरूको लागि सङ्घर्षसँगै समझदारी गरेर अघि बढ्नुपर्ने समय देखिन्छ। कृषि पेसामा राम्रै उपलब्धि मिल्नेछ। वैदेशिक क्षेत्र सम्बन्धी कामहरू बन्ने समय पनि रहेको छ। यो 2026 साल तुला राशिको लागि सकारात्मक पक्षहरू यी हुन्। भाग्यको सहयोगले काममा सफलता मिल्नेछ। शिक्षा र कर्मक्षेत्रमा प्रगति देखिनेछ। रोग वा ऋणबाट मुक्ति मिल्नेछ। यी थिए सकारात्मक पक्ष भने केही क्षेत्रमा भने तपाईँले सावधानी पनि अपनाउनुहोला, जस्तै सन्तान र प्रेम सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्नुहोला। मित्र, साथी वा आफन्तसँग दूरी बढ्न सक्छ, त्यसैले सबैसित घुलमिल हुनुहोला, समझदारी गरेर अघि बढ्नुहोला। यदि खर्चलाई नियन्त्रण गर्नु भएन भने आर्थिक असन्तुलन देखिन सक्छ, अलि सजग रहनुहोला। आम्दानी र खर्चको लेखाजोखा गरेर मात्रै खर्च गर्नुहोला। अनावश्यक क्षेत्रमा खर्च नगर्नु नै तपाईँको लागि यो वर्ष राम्रो हुनेछ। यो वर्ष तुला राशिको लागि विशेष सल्लाह यो रहन्छ कि यो वर्ष तपाईँले आफ्नो संयम, विवेक र कर्मप्रति अडिग रहेर अघि बढ्नुभयो भने जुनसुकै चुनौती पनि सफलतातर्फ मोड्न सक्नुहुन्छ। तपाईँको आत्मबलले नै तपाईँको भाग्य बनाउनेछ। अब यो वर्षको सबै 12 महिनाहरू जनवरीदेखि दिसम्बर महिनासम्म कुन महिना तपाईँको लागि कस्तो रहन्छ त, यसबारेमा पनि संक्षिप्त राशिफलको बारेमा म चर्चा गर्छु। 14 जनवरीदेखि 15 फरवरी बीचको समय अर्थात् माघको महिना तपाईँको लागि केही चिन्ता बन्न सक्ने देखिन्छ। चल अचल सम्पत्ति सम्बन्धीमा केही विवाद बढ्ने, घरायसी कामको लागि खर्च बढ्ने देखिन्छ। साथै आमाको स्वास्थ्यको कारण चिन्ता बढ्ने देखिएकाले आमाको स्वास्थ्यको विशेष ध्यान दिनुहोला। खास गरी जनवरी 14 देखि फरवरी बीचको महिना अर्थात् माघको महिना। 16 फरवरीदेखि 15 मार्च बीचको समय अर्थात् फागुनको महिना तपाईँको लागि सन्तानको कारण चिन्ता बन्न सक्ने देखिन्छ। तर विद्यार्थीहरूको लागि पनि प्रतिस्पर्धी परीक्षामा सफलता मिल्ने छ र इन्टरभ्यू आदिमा सफलता मिल्नेछ। विद्यार्थीहरूको लागि पनि राम्रै रहनेछ। 16 मार्चदेखि 15 अप्रेल बीचको समय अर्थात् चैतको महिना भने तपाईँको विजयको महिना रहनेछ। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्ने, मुद्दा मामिलामा तपाईँकै जित हुने र प्रतिस्पर्धीहरूलाई हराउन सकिने महिना रहनेछ। शत्रुमाथि विजय भइनेछ। नोकरी एवं करियरमा उन्नति र सफलता मिल्नेछ। चैतको महिना तपाईँको लागि चौतर्फी सफलता पाउन सकिने महिना रहनेछ। 16 अप्रेलदेखि 15 मई बीचको समय अर्थात् वैशाखको महिना भने तपाईँको लागि व्यापार व्यवसायमा केही मन्दी भए जस्तो देखिन सक्नुहुनेछ। सोचे जस्तो मुनाफा लिन अलि कठिन हुन सक्छ कि भन्ने देखिएको छ। साझेदारीमा गरेका काममा पनि खासै उपलब्धि हुने देखिँदैन। साथै पति पत्नी बीच दाम्पत्य जीवनमा पनि मनमुटावको स्थिति आउन सक्नेछ। त्यसैले यो महिना बोली वचनमा अलि संयम अपनाउनुहोला। 16 मईदेखि 15 जुन बीचको समय अर्थात् जेठको महिना भने तपाईँले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। चोटपटक लाग्न सक्छ, शरीरमा ऊर्जाको कमी भए जस्तो महसुस हुनेछ। तसर्थ जेठको महिना अलि सावधानीपूर्वक कदम चाल्नुपर्नेछ। संयम र धैर्यको साथ अघि बढ्नुहोला। 16 जुनदेखि 15 जुलाई बीचको समय अर्थात् असारको महिना तपाईँले अलि बढी भागदौड गर्नुपर्ने देखिन्छ, तर भाग्यले भने साथ दिनेछ। पुराना कामहरू बन्नेछन्। भागदौड गर्नु परे पनि यात्राहरूमा जाँदा सामान हराउन सक्छ। अलि सजग भएर यात्रा गर्नुहोला। 16 जुलाईदेखि 15 सेप्टेम्बर बीचको समय अर्थात् साउन र भदौ यी दुई महिना तपाईँको लागि भाग्यशाली महिनाहरू रहनेछन्। चौतर्फी सफलता मिल्ने समय रहेको छ। कारोबारमा वृद्धि हुनेछ। नोकरीमा पनि सफलता नै पाउन सकिनेछ। मान बढ्ने, प्रशंसा बढ्ने र राजनीतिक तथा सामाजिक गतिविधिमा लाग्नेहरूलाई पनि थप जिम्मेवारी बढ्ने, पद र प्रतिष्ठा बढ्न सक्ने देखिन्छ। यी दुई महिनाहरू तपाईको लागि भाग्यशाली महिनाहरू रहेको देखियो। 16 जुलाईदेखि 15 सेप्टेम्बर अर्थात् साउन र भदौको महिना तपाईलाई भाग्यशाली महिनाहरू रहनेछन्। अचानक धन आर्जन गर्न सकिने अवसर मिल्नेछन्। गडे फसेका उठाउनु पर्ने रकम भए उठाउने प्रयास गर्नुहोला। हात लागि हुन सक्नेछ। अधुरा र अपुरा धेरै कामहरू बन्नाले मन प्रसन्न हुनेछ। यी दुई महिना तपाईको लागि तपाईले सोचेका आँटेका काम बन्ने समय रहनेछ। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर बीचको समय अर्थात् असोजको महिना भने तपाईको खर्च बढ्न सक्ने योग रहनेछ। अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइपर्न सक्नेछ। स्वास्थ्यको लागि या विदेश यात्राको लागि खर्च बढ्न सक्ने देखिन्छ। त्यसैले र खर्चलाई नियन्त्रण गर्नुहोला। सरकारी काम कार्यमा पनि अलि ढिलासुस्ती हुन सक्ने भएकाले अलि भागदौड भने गर्नुपर्नेछ। यो महिना तपाईलाई अलि खासै उपलब्धिमूलक देखिएन। आर्थिक लेनदेन गर्दा अलि सजग रहनुहोला। 16 सेप्टेम्बरदेखि 15 अक्टोबर बीच अर्थात् असोजको महिना। 16 अक्टोबरदेखि 15 नोभेम्बर बीचको समय अर्थात् कार्तिकको महिना भने तपाईलाई राम्रै रहनेछ। तपाईको मान सम्मान र स्वाभिमानमा वृद्धि हुनेछ। समाजमा इज्जत बढ्नेछ। तर यो महिना तपाईमा रिस र क्रोध बढ्ने देखिन्छ। रिस र क्रोधलाई कन्ट्रोल गर्नुहोला। कार्यक्षेत्रमा सबैसँग राम्रो तालमेल गरेर सहयोगी भावना बनाएर अघि बढ्नुहोला। 16 नोभेम्बरदेखि 15 दिसम्बर बीचको समय अर्थात् मङ्सिरको महिना तपाईले आफ्नो बोलीलाई संयम अपनाउनुहोला। तपाईको बोलीकै प्रभावले गर्दा लाभ या हानि हुन सक्नेछ। बोल्नुभन्दा पहिला सोचेर बुझेर मात्र बोल्नुहोला। भरसक कम बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुहोला। परिश्रम अनुसारको लाभ लिन पनि अलि कठिन हुन सक्ने महिना यो तपाईको लागि रहेको छ। 16 दिसम्बरदेखि 14 जनवरी बीचको समय अर्थात् पौषको महिना भने तपाईको लागि शुभ समय रहनेछ। सफलता मिल्ने महिना रहनेछ। तपाई जुन क्षेत्रमा पनि जोडिएर काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, त्यो क्षेत्रमा सन्तोषजनक रहनेछ। तपाईको आत्मबल बढ्ने, जोस र हिम्मत बढ्ने, आँटे ताकेका धेरै कामहरू बन्नेछन्, रमाइला यात्राहरू हुनेछन्। तर भाइ बहिनीसँगको सम्बन्धलाई भने सुधार गर्नुपर्नेछ, सुधारेर अघि बढ्नुहोला। दर्शकवृन्द, यो थियो 2026 सालको वार्षिक तुला राशिफल। अन्य जानकारी लिनु परेमा कमेन्टमा अवश्य लेख्नुहोला। हामी तपाईको प्रत्येक जिज्ञासाको समाधान गर्नेछौँ।